गुड मर्निङ साथीहरू, देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण साथीहरूमा विजयदशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म बटुवा रवि। आज बटुवा यात्रा गर्दै गर्दा बटुवाले निर्माण गरेको एउटा कुवा, बटुवाले निर्माण गरेको कुवा यहाँनिर सरसफाइ गरेको छ र बटुवाहरू विश्राम गर्ने यहाँ विश्राम पनि बनाइएको छ। बटुवा निर्माण गरेको कुवा देख्न सक्नुहुन्छ। बटुवाले यहाँनिर आएर पानी पिउनुहुन्छ र जानुहुन्छ। यो हो बटुवाले निर्माण गरेको कुवा, देख्न सक्नुहुन्छ साथीहरू। गाउँतिर बटुवाले यात्रा गर्दैछ विशेष कामले। आजको लामो समय झन्डै झन्डै एक महिनाको विश्रामपछि तपाईँहरूको माझमा एउटा छोटो मिठो भिडियो लिएर म आउँदैछु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। काम काजको व्यस्तता र अन्य विविध कारणले बटुवाले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्न सकेको थिएन। बटुवा विशुद्ध मनोरञ्जनको लागि मात्रै यो भिडियोलाई लिनुहुनेछ, हेर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। बटुवाले यात्रा गरिरहेको छ साथीहरू। बिहानी पखको दृश्य तपाईँहरूलाई बटुवाले देखाइरहेको छ। हजुरलाई लाग्न सक्छ यो कहाँ जाँदैछ, के गर्दैछ, आज बटुवाले के ल्याउँदैछ। पक्कै पनि मनमा खुल्दुली, हजुरहरूको मनमा खुल्दुली जागिरहेको छ होला। तपाईँहरूलाई म अर्को दृश्य पनि देखाउन गइरहेको छु हजुरहरूलाई। बटुवाले एक वर्ष पहिले रोपेको यहाँ चाहिँ बर पिपल पनि छ साथीहरू। तपाईँहरूलाई देखाउन गइरहेको छु म बटुवाले रोपेको बरको बिरुवा हामीले देख्न सक्नुहुन्छ। बटुवाले रोपेको बर हेर्नुहोस् साथीहरू, यो हो बटुवाले रोपेको बरको बिरुवा। त्यस्तै गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ पिपलको बिरुवा, बटुवाले रोपेको पिपलको बिरुवा, यो पिपल अनि यो बरको बिरुवा, यो पिपलको बिरुवा, यो बेलको रुखको साथीहरू हेर्न सक्नुहुन्छ। बेल, बर, पिपलको यहाँनिर एउटा खालको केन्द्र। यो हो बरको बिरुवा र त्यो हो पिपलको बिरुवा, पिपलको बिरुवा, बरको बिरुवा। बटुवाले एक वर्ष पहिले मात्रै रोपेको बर र पिपलको बिरुवा। त्यस्तै मैले अर्को एउटा दृश्य देखाउन गइरहेको छु। यो दृश्य हो साथीहरू New Star Youth Club Nepal, Sharada नगरपालिका 15 शीतलपुर सल्यानको निर्माणाधीन भवन हेर्न सक्नुहुन्छ। यो क्लबको निर्माणाधीन भवन हो। यो अधुरो रहेको छ। यो विषयमा धेरै बोल्न चाहेन। हजुरले देखे पनि यो कहिलेदेखि के भएको हो भन्ने विषयमा पक्कै पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बाँकी कुरा अर्को भिडियोमा मैले देखाउनेछु साथीहरू।
अब म हजुरलाई अरू दृश्य देखाउन गइरहेको छु। म फेरि यहाँबाट यो बेलको रुख, यो new star youth club Nepal शाखा नम्बर 15 शीतलपुरको निर्माणाधीन भवनको यो दृश्य मैले हजुरलाई देखाएँ। अब साथीहरू, म फेरि तपाईँहरूलाई अब बाँकी कहाँ जाँदैछ, के गर्दैछ बटुवालाई आज हजुरलाई लाग्न सक्छ, प्रतीक्षा गर्नुहोला। म बाँकी दृश्यहरू यो भिडियोमा पुरै देखाउने छु। यो भिडियो हेरेर हजुरलाई कस्तो लाग्यो, हजुरको मनमा के जिज्ञासा लाग्यो र के अनुभूति गर्नुभयो त्यो पक्कै पनि कमेन्ट गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। यहाँनिर काँडेझार फुलेको छ। बामरी फुल देख्न सक्नुभयो, बामरी फुल भन्ने गीत छ नि, बामरी फुलको बोट यहाँनिर। अब त्यस पछाडि बामरी फुल देख्नुभयो नि, बामरी फुलको एकदम पुरै यहाँनिर टक्कै छ है साथीहरू। फेरि म हजुरहरूलाई आज के नयाँ नयाँ ठाउँको दृश्यहरू देखाउने छु। हाम्रो काम चाहिँ पुरानै हुनेछ, तर दृश्यहरू र तपाईँको कार्यहरू पुरानै भए तापनि नयाँ ठाउँ नयाँ भूगोलको दृश्य तपाईँहरूलाई मैले देखाउने छु। बकमबेली फुल फुलेको छ यहाँनिर, बाँसको रुख। यो घर हो जेबी डान्स स्टुडियोका सञ्चालक जनकराज बस्नेतको घर। देख्नुहुन्छ चिटिक्क भएको छ। यता नयाँ संरचना